6:30 बजे स्कुलमा आउँछु अनि लाइन साइन बस्छु। अनि लाइन साइन बसेर अलिक सफाहरू गर्छु। यहाँ वरिपरि फोहोरहरू भएको कागजहरू सबै टिपेर डस्टबिनमा हाल्छ। त्यहाँदेखि पढ्न जान्छु।
तपाईँले यहीँ नजिकै अर्को बोर्डिङ स्कुल छ, यही स्कुल मात्र किन पढ्न खोज्नु भएको त?
बोर्डिङभन्दा यहाँ राम्रै पढाउँछ नि।
तपाईँलाई कुनै केही समस्या छ कि, अप्ठ्याराहरू चाहिँ केही छन् कि, हामीले कक्षामा जान त जाने यो किसिमको उपलब्ध भएन अथवा तपाईँहरूलाई पुगेको नपुगेको केही थप सामग्रीहरू केही गर्नुपर्ने छ कि, मैले गर्नुपर्ने सहयोग केही छ कि।
यो बच्चाहरूले यस्तो चिज हामीले बनाएको चिज चाहिँ एकदम खेल्छन् उनीहरूले। अनि एकदम यो अनि हामीले सिकाउँदा खेल खेलाउँदा यो चार कुना हामी दिन्छ भने चार कुना भएको एक ठाउँमा जम्मा गर भन्दा बच्चाहरूले एकदम रमाएर गरेको छ है। यो रुमाल प्रत्येक विद्यार्थीको एउटा एउटा रुमाल अनि एउटा एउटा काइँयो छ। अनि यो यसको पछाडि यो कार्डको पछाडि प्रत्येक बच्चाको नाम छ। अनि प्रत्येक बच्चाले चाहिँ जुन कार्डमा आफ्नो नाम छ हामीले पहिलो दिन चिनाउने गर्छौँ है। तिम्रो कार्ड यो हो, तिम्रो चित्र यो हो, छाता भनेर एकजनालाई चिनायो भने उसले यो छाता चित्रको मात्र रुमाल प्रयोग गर्छ र काइँयो पनि उसैले प्रयोग गर्छ। कतिको हो भन्दै हामी यसरी अङ्क पनि यसबाट चिनाउने गरेका छौँ है। हामीले यसरी देखाउने गरेका छौँ है सबै थोक। अनि हाम्रो बच्चाहरूको फोटो तस्बिर पनि छ। कति छन् केटी कति छन्, जो हेर्न आउनुहुन्छ उहाँले एकैचोटि केटा कति केटी कति र जम्मा कति छन्, यो प्रत्येक दिनको उपस्थिति हामी यसरी लेखेर टाँस्ने गर्दछौँ। हामी प्रत्येक दिन बच्चाहरूलाई हामी यसमा पहिला सुरुमा भर्खरै आएको नयाँ बच्चाहरूलाई आफूलाई जेको चित्र आउँछ त्यही लेख्न लगाउने र पछि पछि भएपछि हामी अक्षरहरू पनि लेख्न लगाउने गर्छौँ है। बच्चाहरूलाई खेलाउन सजिलो हलुका माला जुन यो चाहिँ हाम्रो यो खोयाबाट बनाएको, यो चाहिँ हाम्रो त्यो धागो। अनि हाम्रो यतातिर छ खेलहरू, यो रङहरूको बारेमा बताइदिन्छौँ।
त्यस्तै किसिमले यस कविताको बारेमा अब हामी गइरहेका छौँ। भाइ बहिनी हो, घन्टीले हामीलाई समय बितेको खुल्दैन।
विद्यालयमा अब पढाइदेखि लिएर सबै कुरा हामी स्कुलमा राम्रोसँग बुझ्छौँ। अभिभावकलाई हामी सहयोग माग्ने कुरा होइन कि अभिभावकले विद्यालयलाई अब सहयोग समय दिएर विद्यालय कसरी फलाउने फुलाउने त्यो हिसाबको एउटा जनचेतनामूलक एउटा अभियान नै खुलाएर चाहिँ हामीले यस्तो काम गरेको। शिक्षक र व्यवस्था समिति नगरमास जस्तै नभए यहाँ विद्यालयको चाहिँ कुनै काम अगाडि बढ्न सकिँदैन। नमुना घोषणा भएको छ हाम्रो विद्यालय, यसलाई हामीले निरन्तरता राख्ने त्यो प्रयासमा छौँ। र पछि हाम्रो अब भौतिक जुन एउटा आर्थिकको कुनै व्यवस्थित भयो भने हामी निमाविसम्म लाने हाम्रो उद्देश्यहरू छ।
विद्यालयको अहिलेको अवस्था र पहिलेको अवस्थामा धेरै नै अन्तर छ। भन्नुपर्दाखेरि 100% नै अन्तर छ।
विद्यालयलाई डोर्याउने चाहिँ विद्यालयलाई प्रगतिको चाहिँ बाटोतर्फ डोर्याउने नै अब चाहिँ प्रधान अध्यापकको अहम भूमिका हुन्छ। अनि त्यसैलाई उसले सोचेर चाहिँ मैले मेरो विद्यालय यस विद्यालयमा प्रवेश भएदेखि प्रवेश हुँदा चाहिँ मैले अब सरलाई मैले भन्नै पर्छ होइन, यो अवस्था कस्तो थियो भन्दाखेरि पहिला जुन एउटा अहिले हामी यहाँ बसिरहेको चाहिँ भवन मात्रै थियो। अब मैले यहाँ केही गर्नुपर्छ, मैले यहाँ केही गरेन भने म यहाँ आएको चाहिँ अर्थ रहँदैन भन्ने हिसाबले चाहिँ मैले यहाँ सुरुमा चाहिँ फर्निचरको कामबाट सुरु गरेँ। अनि मेरो चाहिँ एकजना साथी हुनुहुन्थ्यो हाम्रो नेपाल बाल कल्याण संस्था भन्ने चाहिँ जुन अहिले चाहिँ हाल चाहिँ एस्तर बेन्जामिन भनेर चाहिँ चिनिन्छ। अनि उहाँ एउटा कृष्णबहादुर थापा भन्ने सर हुनुहुन्थ्यो, उहाँलाई गएर चाहिँ रिक्वेस्ट गरेँ। अनि उहाँले आएर ल ठिक छ, हामी चाहिँ तपाईँलाई फर्निचरलाई चाहिँ सपोर्ट गर्छौँ, काठ चाहिँ तपाईँहरूले व्यवस्था गर्नुपर्छ समुदायबाट चाहिँ, अब हामी तपाईँलाई दिन्छौँ भने 30,000 रुपियाँ उहाँहरूले हामीलाई दिनुभयो। अनि 30,000ले हामीले सुरुवात गऱ्यौँ फर्निचर विद्यार्थी बस्नेदेखि लिएर अनि तपाईँको चाहिँ सबै यो जुन अफिस अहिले फर्निचरहरू बनेको छ। अनि त्यो सुरु गरेपछि अनि 63 सालमा आएर प्लानमा चाहिँ प्लान नेपालले हामीलाई चाहिँ शौचालय 2063 सालमा शौचालयको लागि चाहिँ सपोर्ट भयो, फेरि 1,30,000 रुपियाँ दिएर अहिले त्यो जुन हाम्रो शौचालय छ 63 सालमा। अनि त्यसै गरी चाहिँ तपाईँको यो 65 सालमा आएर चाहिँ एकजना पदम पोखरीमा चाहिँ प्लान मार्फत एकजना चाहिँ जर्मन नागरिक म्यारिन भन्ने चाहिँ उहाँ घुम्न आउने कार्यक्रम भन्ने कुरा चाहिँ हामीले सुन्नमा आयो। अनि सुनेपछि हामी सबै समितिका साथीहरू, शिक्षक साथीहरू 2 बजेसम्म खाना नखाइकन उहाँको प्रतीक्षा यहाँ चाहिँ उहाँलाई कुरेर बस्यौँ हामी। अनि कुरेर बसेपछि अब प्लानबाट चाहिँ अब समय छैन अन्त जानुपर्छ भन्ने भयो, होइन हामी 1 मिनट भने पनि उहाँसँग भेट्छौँ भनिसकेपछि उहाँ फर्किनु भयो। हामी बाटोमा बस्यौँ। अनि बसेपछि उहाँलाई चाहिँ त्यहाँ गाडी रोकियो अनि यहाँ आउनुभयो। उहाँले हेर्नुभयो वरपर गाई बस्तु चरिरहेको, बाख्रा चरिरहेको, अनि चाहिँ हेर्दाखेरि खुल्ला, हामी चाहिँ राम्रो गरेर देखाउँछौँ भन्ने भएपछि उहाँ अत्यन्त प्रभावित हुनुभयो, खुसी हुनुभयो। अनि उहाँले चाहिँ तुरुन्तै इन्जिनियर चाहिँ मोहन कृष्ण श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ ल 10 दिनभित्रमा चाहिँ एस्टिमेट गरेर पठाउने यो कम्पाउन्डको लागि अनि यो चाहिँ भवनको लागि। विद्यार्थी पनि खचाखच चाहिँ त्यस बेला कति भने तपाईँको 364 जना विद्यार्थी यहाँ एउटै कक्षामा 164 जना विद्यार्थी एक कक्षामा। अनि त्यो खचाखच विद्यार्थीको खचाखच अवस्था अनि वातावरण चाहिँ बाहिरी वातावरण यसो चाहिँ पढाइलाई डिस्टर्ब गर्ने किसिमको वातावरण, गाईबस्तु चरिरहेको दुनियाँभर देख्दा उहाँले त्यसरी चाहिँ भन्नुभयो। त्यस बेला हामीलाई 15 लाख जुन यहाँ चाहिँ अहिले चाहिँ हामीले त्यहाँबाट दिएको पैसाहरू यहाँ लेखिरहेका छौँ, 15,58,300 रुपियाँ चाहिँ को चाहिँ एस्टिमेट गरेर चाहिँ आयो। त्यसपछि यो वृक्षारोपणको कुराहरू, वृक्षारोपण गऱ्यौँ। यो वृक्षारोपण गर्दाखेरि प्रत्येक विद्यार्थीले एउटा विद्यार्थीले एउटा चाहिँ वृक्षारोपण यो रुख चाहिँ हुर्काउने हामीले चाहिँ नाम लेखेर राखेको त्यहाँ। अनि 3 वर्ष विद्यार्थीहरूले पनि मिहिनेत गरे, आज जुन यो अवस्थामा आइपुगेको छ। गर्व लाग्छ कि यो अब किन भन्दा गऱ्यो भने चाहिँ नहुने कुरा के पनि रहन्छ होइन। गर्दाखेरि मान्छेले अब त्यतिकै बसिरहनु भन्दा यहाँ आएर हुन त मैले अब चाहिँ जागिर हो होइन, मैले मेरो जागिर मात्रै भनेर बसिरहेको भए जुन हामी यो अवस्थामा हुने थिएनौँ होइन। अब मिहिनेत गऱ्यो भने, कसरत गऱ्यो भने चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई त्यो एउटा चाहिँ गर्व छ। 65 सालमा चाहिँ हामीलाई चाहिँ जिल्लाबाट चाहिँ ल तपाईँको विद्यालय नमुना भयो भनेर चाहिँ हामीलाई यहाँ चाहिँ आयो होइन, खबर आयो। अनि त्यसै बेलादेखि नै यो चाहिँ जिल्लाभरिकै एउटा प्राथमिक विद्यालयको
त्यसपछि चाहिँ कस्तो खालको उत्प्रेरणा तपाईँहरूमा शिक्षक साथीहरूमा पाइरहनु भएको छ?
झन् खुसी लाग्यो नि, एकदम चाहिँ नमुना हामीले गरेको चाहिँ कामको चाहिँ पक्कै मूल्याङ्कन भएछ भन्ने कुरा चाहिँ हामीलाई लाग्यो। अब बोर्डिङलाई हामीले च्यालेन्ज गरिरहेका छौँ, अङ्ग्रेजी माध्यमका कुराहरू चाहिँ ल्याइरहेका छौँ होइन। अनि चाहिँ अब चाहिँ यो निरन्तर मूल्याङ्कन भयो होइन, त्यो लागू भएको छ। अनि त्यसमा चाहिँ अब तपाईँको चाहिँ गत वर्षहरूको भन्दा चाहिँ क्रमिक रूपमा बढ्दै आइरहेको छ। शिक्षकले चाह्यो भने जे पनि हुन्छ। जस्तै अब उदाहरणको लागि चाहिँ छ नि बोर्डिङकै कुरा गरौँ न, बोर्डिङमा जाने विद्यार्थीहरू तुरुन्तै सिक्छ के, तुरुन्तै सिक्छ उनीहरू चाहिँ। त्यही भएर बोर्डिङप्रति चाहिँ उनीहरू आकर्षित छ। त्यो बोर्डिङको जस्तै शिक्षकले हामीले यहाँ पनि खट्यौँ भने र गऱ्यौँ भने शिक्षकले चाह्यो भने हुनसक्छ। बोर्डिङमा पढाउने पनि हामीहरू जस्तै हुन् होइन, हामीहरू जस्तै चाहिँ योग्यताका, हामी जस्तै चाहिँ उनीहरूले चाहिँ पढाउँछन्। त्यस्तै बोर्डिङमा जस्तै मिहिनेत गऱ्यो भने चाहिँ शिक्षकले चाह्यो भने राम्रो पढाइ स्तर चाहिँ राम्रो हुनसक्छ। जिल्ला शिक्षा कार्यालयमा गएर बुझ्नुभयो भने सबभन्दा कम चाहिँ जिल्ला शिक्षा कार्यालयमा को आउँ चाहिँ कुन स्कुलको चाहिँ हेडमास्टर आउँछ भने मेरै नाम लिन्छ होला सायद। म काम नपरी कहिले पनि जान्न। अब हाम्रो स्रोतमा मासिक बैठक हुन्छ है, त्यो महिनामा एकचोटि जानुपर्छ, नत्र भने स्रोत सबै कुरा स्रोतले जिम्मा लिइसकेपछि जिल्ला शिक्षा शाखामा हाम्रो त्यति जरुरी जानुपर्ने छैन कि। अब सूचना बोर्डमा यहाँ चाहिँ फोनबाट चाहिँ हुन्छ होइन, सबै चाहिँ भोइसमेल त्यहाँबाट चाहिँ ठ्याक्क हुन्छ। यहाँ फोन गरेपछि सूचना तपाईँ यो निस्किएको छ भनेपछि त्यो सबै जानकारी भएपछि हामी शिक्षा शाखा किन जानु पर्यो।
शिक्षकहरूमा सबैभन्दा जागिरे प्रवृत्ति कम जुन विद्यालयमा छ, म चाहिँ यसको निम्ति यो पेसामा समर्पित भएर लागेको हुँ। यो पेसा नै मेरो निम्ति जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यसैमा मैले जीवन निर्वाह गर्नुपर्छ र यसको उत्तरदायित्व मैले पूर्ण रूपमा पुरा गर्नुपर्छ भन्ने शिक्षकलाई, जुन विद्यालयको शिक्षकलाई लागेको छ त्यो विद्यालयको उन्नति भएको छ। व्यवस्थापन समितिका साथीहरू पनि राजनीति गर्नको निम्ति होइन, यो विद्यालयको विकासको निम्ति म यो व्यवस्थापन समितिमा आएको छु भन्ने जहाँको व्यवस्थापन समितिलाई लाग्छ त्यो विद्यालयको उन्नति भएको छ। विद्यार्थीहरू पनि विद्यालयमा आदर सम्मानका साथ त्यो समुदायबाट चाहिँ त्यो समुदायका मान्छेहरू पनि शिक्षाप्रति अलिकति चेतनशील भएर विद्यार्थीलाई सही बाटोमा पठाउनुपर्छ भन्ने कुराले जुन अभिभावकले चासो राख्ने गर्नुभएको छ त्यो विद्यालयको विकास भएको छ। त्यसको अन्यथा अवस्थामा शिक्षकहरू पनि राजनीतिमा सहभागी भएका, यो पेसा भनेको मैले केही दिनको लागि मात्रै अवलम्बन गरेको, त्यसपछि यो पेसा राम्रो होइन भनेर यसप्रति चाहिँ लगाव नभएका शिक्षकहरू भएका, व्यवस्थापन समिति राजनीतिक पूर्वाग्रहबाट अथवा राजनीतिक आग्रहका कारणले राजनीति गर्ने फिल्डको रूपमा विद्यालयलाई लिने गरेका विद्यालयहरू भएको ठाउँमा मैले देखेको छु विद्यालय उता गएको छैन।
वास्तवमा गर्ने भने त सर शिक्षा।
मुख्य रूपमा चाहिँ उत्तरदायित्व, किनभने राष्ट्रको दाना पानी पनि खाएको नाताले अनि बौद्धिक पनि भएको नाताले, पढे लेखेको भएको नाताले अनि त्यो उमेर पनि पुगेको, राज्यले चाहिँ उत्कृष्ट अथवा योग्य भनेर छनौट गरेर पठाएको तालिम पनि प्राप्त भएको नाताले सबभन्दा बढी त्याग चाहिँ, सबभन्दा बढी उत्तरदायित्व जिम्मेवारी चाहिँ शिक्षककै हुन्छ भन्ने कुरामा त दुई मत छैन।